इफ र सम if चाहिँ त्यस्तो गाह्रो छैन, सजिलै कुरा थियो। के छ नर्मल त्यही सिलेक्ट गर्ने, लेख्ने, समको लागि हो भने समको रेन्ज पनि एक्स्ट्रा सिलेक्ट गर्ने, त्यति मात्रै फरक हो। तर इफमा चाहिँ त्यति मात्रै कुरा छैन, इफ अलिकति ठुलो छ, मार्कसिटहरू बनाउनु पऱ्यो, स्यालेरी सिटहरू बनाउनु पऱ्यो भने पनि इफ चाहिँ आउनुपर्छ है। सो अफिसतिर काम गर्दा इफ चाहिन्छ। अब इफमा मैले नर्मल if चाहिँ यो जुन अस्ति सिक्यौँ हामीले, इफ अनि marks greater than 32 comma pass comma fail, त्यसलाई नर्मल if भन्छ है। नर्मल if भनेको कन्डिसन एउटा मात्रै छ र डिस्प्ले गर्ने भ्यालु दुईवटा छ, लेखेर देखाउनु पर्ने दुईवटा कुरा छ अहिलेसम्म हामीले गर्नु यसमा। सम if count इफलाई बिर्सिदियो, त्यो बेग्लै पार्ट हो होइन, त्यो बेग्लै नै टपिक हो होइन, यो इफ बेग्लै नै टपिक हो। सम if count if नाम सेम भए पनि इफ चाहिँ बेग्लै नै टपिक हो, इफसँग सम if count if खासै म्याच गर्दैन। सम if count if सजिलो छ किनकि सिम्पल कुराहरू छ, दुईवटा तिनवटा मात्रै कुराहरू छ, तर इफमा त्यति मात्रै हुँदैन। इफ भनेको हामीले लास्ट टाइम गर्दाखेरि चाहिँ एउटा कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालु त्यसको बेसिसमा, जस्तै 18 भन्दा माथि भयो भने केही लेखेर देखाउनु पऱ्यो, इलिजिबल टु भोट कि not eligible to vote, अनि कलर रेड भयो भने 100 लेखाउनु पर्ने, 150 लेखेर देखाउनु पर्ने, त्यो हो एक्चुअली if. Sum if र काउन्ट if चाहिँ सजिलो कुरा हो है। इफ चाहिँ अलिकति थोरै बुझ्नुपर्छ र त्यो इफ बुझ्यो होला, बुझेको थियौँ हामीले, क्वेसन पनि गरेको थियौँ। अब इफमा त्यति मात्रै हुँदैन, सो यो तिनवटा इफ हुन्छ है, तिनवटा प्रकारको इफ हुन्छ। इफ लाउँदाखेरि तिनवटा कुरा ध्यान दिनुपर्छ। अब अहिलेसम्म त मैले सजिलो सजिलो क्वेसन्सहरू दिइरहेको थिएँ होइन, केही हदसम्म सजिलो लाग्यो होला। अब चाहिँ अलिकति मेहनत गर्नुपर्छ। एउटा हामीले नर्मल if यहाँ लेखिदिइरहेको छ है, ठुलो अक्षरमा बोल्ड पारेर। नर्मल if त्यतिखेर प्रयोग गर्छौँ जब एउटा मात्रै कन्डिसन हुन्छ होइन, र त्यो कन्डिसनले दुईवटा भ्यालु डिस्प्ले गर्ने हुन्छ भने नर्मल if लाउँछौँ, जुन हामीले अस्ति प्र्याक्टिस गऱ्यौँ त्यसलाई नर्मल if भन्छ। तर कन्डिसन एउटा मात्रै हुँदैन है, कुनै कुनै सिनारीमा दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कन्डिसन होला र डिस्प्ले गर्ने भ्यालु स्टिल दुइटै मात्रै छ भने हामी युज गर्छौँ नम्बर बी। इफको अर्को सिनारियो हो नम्बर बीको सिनारियो, एन्ड अर लाउँछौँ कन्डिसनहरूलाई जोड्नलाई। एउटा मात्रै कन्डिसन हुँदैन। अहिलेसम्म तिमीहरूलाई मार्क्स भनेर एउटा मार्क्स मात्रै दियो होला होइन, तर त्यो मार्क्सको हिसाबमा होइन, साइन्सको मार्क्स, म्याथको मार्क्स, इङ्ग्लिसको मार्क्स, विषय जतिवटा छ त्यति सबैमा 32 भन्दा बढी आउनु पऱ्यो नि त पास हुनलाई, नत्र फेल हुन्छ। सो त्यो केसमा के भयो, मार्क्स मात्रै भएको भए एउटा मात्रै कन्डिसन थियो, तर हामीसँग साइन्सको, म्याथको, इङ्ग्लिसको चार पाँचवटा विषयको मार्क्स भइसक्यो, चार पाँचवटा कन्डिसन भयो होइन। त्यो केसमा नर्मल्ली यसरी गरिन्छ। त्यसको लागि एन्ड र अर बुझौँ, त्यसपछि एन्ड अर बुझेपछि चाहिँ इफभित्र एन्ड अर सजिलो हुन्छ है, होइन अनुपा? अस्तिको इफ कस्तो लाग्यो? अस्ति गरेको इफको क्वेसन कस्तो लाग्यो? ठिकै लाग्यो? सजिलो लागेन? सजिलो लाग्नु पऱ्यो। ठिक छ, ल एन्ड अर चाहिँ अलिकति बुझ्ने कोसिस गर। जस्तै अहिलेसम्म हामीले कन्डिसन भनेको यसरी 5 ग्रेटर देन 3, यसलाई मैले रिफरेन्स मात्रै देखाएको है। इफभित्र लाउँदा तिमीहरूलाई लाउने तरिका थाहा छँदैछ होइन। दुईवटा कुनै कुरालाई कम्पेयर गरेर आएको छौ भने कन्डिसन भनेको थियो, अथवा धेरैवटा कुरालाई कम्पेयर गरेर आएको छौ भने कन्डिसन भनेको थियौँ। यो एउटा मात्रै कन्डिसन भयो है। अब दुई तिनवटा छ भने यसरी कमा गरेर गर्न मिलेन, यसरी गर्न मिल्दैन क्या एक्सेलमा है, यसरी गर्न मिल्दैन। कन्डिसनहरूलाई दुईवटा कन्डिसन छ मसँग होइन, एउटै क्वेसनमा हाल्नु पऱ्यो, एउटै एन्सरमा हाल्नु पऱ्यो भने डाइरेक्टली कमा मात्रै गरेर लेख्न मिल्दैन। कि त यसलाई एन्डभित्र हाल्नुपर्छ, कि त यसलाई अरभित्र हाल्नुपर्छ। दुईवटामा हाल्दा बेग्लै बेग्लै एन्सर आउँछ। जस्तै यसरी लेख्न मिल्दैन, लेख्न कसरी मिल्छ? यसरी मिल्छ। कन्डिसनहरूलाई चाहिँ एउटाभन्दा बढी छ भने एन्ड लाउनु पऱ्यो अथवा अर लाउनु पऱ्यो, त्यो चाहिँ क्वेसनले भनिदिएको हुन्छ। तर यसरी चाहिँ लेख्न मिल्छ है। फेरि सेम कुरालाई एन्ड भित्र राखेँ मैले, एन्डको ब्राकेट ओपन गरेँ, क्लोज गरेँ, भित्र चाहिँ त्यो कुरालाई राखेँ। यसरी राख्न मिल्छ कन्डिसनहरूलाई है।
एन्डको अगाडि इफ पनि लाउनु पर्दैन कि पर्छ?
पर्छ। जस अहिले चाहिँ हामी एन्ड अर मात्रै बुझिरहेछौँ होइन, सो एन्ड अर मात्रै बुझाउन खोजेको हो चाहिँ। एन्ड अर त्यत्तिकै लाग्यो भने खासै भ्यालु छैन। जसरी कन्डिसन त्यत्तिकै मात्रै हेर्दा त खासै भ्यालु थिएन नि त, ट्रु र फल्स मात्रै एन्सर दिइरहेको थियो। त्यसै गरी एन्ड अर त्यत्तिकै लाग्यो भने खासै भ्यालु छैन।
यसलाई चाहिँ हामी इफ भित्रै लाउँछौँ लाउन चाहिँ, तर पहिला यसलाई बुझौँ भनेर चाहिँ यता आएको। सो एन्ड अरले के दिन्छ त? एन्ड अरको काम भनेको चाहिँ भित्र कन्डिसनहरू राख्ने है। सो राखिसकेर यसलाई इन्टर गऱ्यो भने एन्सर के दिन्छ भन्दा कन्डिसनले के एन्सर दिन्थ्यो, कन्डिसन कि ट्रु हुन्थ्यो कि फल्स हुन्थ्यो होइन त। सो कन्डिसनलाई जोड्ने एन्ड अरले पनि दिने भनेको कि ट्रु हो कि फल्स हो। तर अस्ति पनि एउटा मात्रै कन्डिसन थियो, आफैले हामीले हेर्ने बित्तिकै हामीले आफै हालेको थियो ट्रु हो कि फल्स हो। तर यहाँ त दुईवटा कन्डिसन छ जसमध्ये 5 is greater than 3 यो त ट्रु हो होइन, 5 3 भन्दा बढी हो। तर 5 is greater than 6 true हो, अरू 5 is greater than 3 5 3 भन्दा बढी हो त ट्रु हो होइन त। 5 is greater than 6 true कि फल्स? सही के गर्नु
9 6।
5, त्यसले के भन्दैछ दोस्रोमा 5 6 भन्दा ठुलो हो भन्दैछ होइन, हो 5 6 भन्दा ठुलो हो, अनि 6 ठुलो हो भने गलत भयो नि त त्यो त होइन, फल्स भयो नि त।
होइन, छ ठुलो।
त्यो फल्स भयो, एउटा ट्रु छ अर्को फल्स छ है। एउटा मात्रै कन्डिसन भएको भए एन्सर सिधा आउँथ्यो, ट्रु अथवा फल्स जेसुकै आउँथ्यो। तर दुईवटा कन्डिसन छ जसमा चाहिँ के भइरहेछ, एउटा ट्रु अर्को फल्स आइदिरहेको छ भने यो कसरी काम गर्छ, यसले एन्सर कसरी दिन्छ, ट्रु दिन्छ कि फल्स दिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ यसलाई पहिला। यसलाई मैले नोटप्याडमा एक्सेलले एक्चुअली वर्क कसरी गर्छ त्यो कुरा देखाउँदैछु। यस्तै यो फर्मुला यसरी हामीले हाल्यौँ होइन। अब हामीले इन्टर गऱ्यौँ भने एक्सेलले कसरी काम गर्छ एक्चुअली चाहिँ एएनडी एन्ड दोस्रो स्टेपमा यसरी काम गर्छ। हुन त हामीलाई सिधै रिजल्ट दिन्छ होइन, तर एक्सेलले भित्र चाहिँ यसरी काम गर्छ। 5 ग्रेटर देन 3 यो ट्रु कि फल्स, ट्रु भने यसरी ट्रु लेख्छ, कमा यो ट्रु कि फल्स, यो फल्स भने यसरी लेख्छ फल्स। एक्सेलको एक्चुअल वर्किङ चाहिँ यसरी हुन्छ है। हामीलाई चाहिँ डाइरेक्ट एन्सर दिन्छ होइन, तर एक्चुअल वर्किङ चाहिँ यसरी हुन्छ। अब यो कुरा चाहिँ एक्सेलले आफ्नो डिफिनेसनसँग म्याच गर्छ भनिदिएको छ यहाँ, पढ र यसको एन्सर ट्रु आउँछ कि फल्स आउँछ भन है त। यो पढ र यसको एन्सर ट्रु आउँछ कि फल्स आउँछ भन त, गेस गर। कसरी गर्दा हुन्छ? डिफिनेसन बाँकी छ तिमीहरू सबैहरू सकिसक्यो, तिमीले पनि आज सक्नुपर्छ, तिम्रो खाली छ भने डिफिनेसन पढ होइन। र एन्ड अरले दिने भनेको पनि ट्रु र फल्स मात्रै हो है, अरू केही पनि दिँदैन। तर ट्रु कुन केसमा दिन्छ, फल्स कुन केसमा दिन्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिदिएको छ।
सबै कन्डिसनहरू ट्रु छ भने मात्रै ट्रु भन्छ, नभए ट्रु फल्स भए फल्स नै हुन्छ।
ट्रु र फल्स भन्छ भनेपछि अहिले के भन्छ, फल्स भन्छ होइन।
फल्स भन्छ।
हो अनुमान के छ, लेखेको कुरा कतिको बुझ्यो? एन्ड भित्र हाल्ने भनेको कन्डिसन हो, अर भित्र हाल्ने भनेको कन्डिसन हो होइन। तर एन्ड भित्र जे जे कन्डिसन हाल्छु त्यो कन्डिसनहरू सबै ट्रु छ भने मात्रै यसले ट्रु लेखेर दिन्छ, एउटा पनि फल्स भयो भने चाहिँ यसले लेखेर दिन्छ फल्स है। सो अहिले के छ हामीसँग सबै ट्रु छैन नि त, अहिले हामीसँग एउटा त फल्स छ भने यसले एन्सर दिन्छ यसरी फल्स। यो कुरा चाहिँ एक्सेलमा यसरी मैले इन्टर गरेँ भने दिन्छ फल्स। सो एन्ड र अरले दिने भनेको ट्रु र फल्स मात्रै हो है, अरू केही दिँदैन। त्यत्तिकै आयो भने खासै भ्यालु छैन, एक भित्र लायो भने यसको भ्यालु हुन्छ। तिमीहरूलाई जे लेखेर दिने मन छ त्यो लेख्न पाउँछौ। सेम कुरा मैले अरबाट लगाएँ, यसलाई मैले गरेँ कन्ट्रोल सी, यहाँ गरेँ कन्ट्रोल भी, र यहाँ एन्डको ठाउँमा मैले गरिदिएँ अर। अब अरले दिने भनेको पनि ट्रु र फल्स मात्रै नै हो, तर कुन केसमा ट्रु दिन्छ कुन केसमा फल्स दिन्छ भन्ने कुरा चाहिँ यसको डिफिनेसनले भन्छ। यहाँ के दिन्छ होला त अरले? सेम कन्डिसन राखेँ मैले, ट्रु दिन्छ कि फल्स दिन्छ? अर फङ्सनले कुनै पनि दिएको कन्डिसन मध्ये एउटा पनि ट्रु भए ट्रु फिर्ता गर्छ र सबै कन्डिसन फल्स भए फल्स फिर्ता गर्छ भनेको छ।
एउटा ट्रु भएर अरू फल्स भयो भने चाहिँ ट्रु नै दिन्छ, सबै फल्स भए फल्स नै हुन्छ।
फल्स दिन्छ भने चाहिँ अब अहिले के दिन्छ होला यहाँ चाहिँ
अहिले ट्रु दिन्छ।
कसरी
एउटा ट्रु छ नि त, सबै फल्स भएको छ भने फल्स नै दिन्छ।
एउटा ट्रु हो, एकदम ठिक, यसले दिन्छ ट्रु है। यसलाई यसरी पनि रिलेट गर्दा हुन्छ। यो अर भनेको चाहिँ कस्तो भने एन्ड भनेको चाहिँ एउटा किसिमको मान्छे हुन्छ नि, जसलाई चाहिँ मलाई यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो, यो नि हुनु पऱ्यो, यो नि हुनु पऱ्यो, यो नि हुनु पऱ्यो, अनि मात्रै म खुसी हुन्छु, नत्र चाहिँ म दुःखी हुन्छु भन्ने मान्छे चाहिँ एन्ड क्याटेगोरीमा पर्छ। सबै चाहिने क्या, सबै ट्रु हुनु पऱ्यो होइन, सबै मिल्नु पऱ्यो अनि मात्रै ट्रु दिन्छु भन्ने चाहिँ एन्ड भयो होइन। दिएको मध्ये कुनै एउटा मिल्नु पऱ्यो, मलाई यो भए नि हुन्छ अथवा यो भए नि हुन्छ अथवा यो भए नि हुन्छ, एउटा चाहिँ हुनु पऱ्यो। सबै भएन भने चाहिँ म दुःखी हुन्छु, एउटा मात्रै भयो भने पनि म खुसी हुन्छु भन्ने चाहिँ अर क्याटेगोरीमा पर्छ। सो अनुपाले भन है त, यसले इन्टर गर्यो भने कि ट्रु दिन्छ कि फल्स दिन्छ हो, त्यो त हामीलाई थाहा छ होइन। अब मैले अर लगाएको छु, कन्डिसन दुईवटा छ, यसले ट्रु दिन्छ कि फल्स दिन्छ? ट्रु र फल्स मध्ये एउटा त स्योर दिन्छ, फल्स दिन्छ। कसरी
दुईटै करेक्ट छैन।
कसरी थाहा पायो करेक्ट छैन?
क्लोज 5 5 0 0 आउँछ।
जिरो जिरो कसरी आयो?
यो बराबर छ नि त दुइटै,
बराबर छ अनि
अनि फल्स हुन्छ।
बराबर छ भनेको छैन र क्वेसनले, त्यो कन्डिसनले बराबर छ भनेको छैन, के छ भनेको छ? के दिन्छ सुस्मिता?
फल्स।
कसरी
फाइभ फाइभ बराबर इक्वल हुन्छ त्यो भएर फाइभ हुन्छ, फाइभ बराबर हुन्छ।
बराबर हुन्छ? हो,
एउटा ट्रु मात्रै आयो भने मात्रै ट्रु दिन्छ, नत्र त यो त सेम सेम आउनु भयो भने फल्स नै होला। दुइटै फल्स छ।
दुइटै फल्स छ, दुइटै फल्स छ भन्नु पऱ्यो होइन अनुभव? दुइटै फल्स छ तिमीले भन्यौ, अझै मजाले एक्सप्लेन गर। तिमीले भन्न त तिमीले बुझ्न त बुझ्यौ होला, तर एक्सप्लेन अलिक मजाले गर्न कन्फ्युज भयो। यो भयो भने के हुन्छ? यो भयो भने चाहिँ के हुन्छ?
बराबर।
बराबर हुन्छ। त्यो त छ कि ट्रु आउँछ कि फल्स आउँछ? तिमीले भन्नु ट्रु आउँछ कि फल्स आउँछ भन्नु पऱ्यो।
फल्स।
फल्स आउँछ। कसरी?
त्यही बराबर छ कि।
एउटा त बराबर छ नि त, एउटा कन्डिसन त मिलिरहेको छ नि। यसले के एन्सर दिन्छ, यसले के एन्सर दिन्छ, त्यसमा फरक पर्छ कि। यो सही कि गलत?
सही।
सही भने अरूले एउटा मात्रै सही छ भने पनि म सही दिन्छु भन्छ कि।
ट्रु।
दिएको मध्ये एउटा मात्रै ट्रु छ भने ट्रु हाल्छ क्या अरूले चाहिँ है, यसरी हाल्छ ट्रु, यसरी काम गर्छ। अब यसलाई चाहिँ अब यसलाई बुझिदिइ नै हालौँ, बुझेर सक्दिनँ नि। इफभित्र चाहिँ कसरी युज हुन्छ भन्दा मैले एउटा च्याट जिपिटीलाई टेबल मागेँ। ल यहाँ मैले मसँग यस्तो एउटा टेबल छ, यो टेबलमा के गर्नुपर्ने छ भन्दा मैले टोटललाई पनि हटाइदिएँ, रिजल्ट मात्र राखेँ। दुइटै एन्ड अर दुइटैबाट म रिजल्ट निकालेर देखाइदिन्छु। कन्फ्युज थोरै थोरै डिफ्रेन्ट जस्तो हुनसक्छ, चेक गरौँ। जस्तै रिजल्ट वानमा रिजल्ट भनेको त पास र फेल हो नि त होइन। सो हामीलाई त्यहाँ चाहिरहेको छ पास र फेल, तर पास कतिखेर हुन्छ त्यो स्टुडेन्ट? जब त्यो विषय राम भन्ने मान्छे पास त्यतिखेर हुन्छ जब ऊ इङ्ग्लिसमा पनि पास हुन्छ होइन, म्याथमा पनि पास हुन्छ, साइन्समा पनि पास हुन्छ, सोसलमा पनि पास हुन्छ, कम्प्युटरमा पनि पास हुन्छ। यसको मिनिङ पाँचवटा सब्जेक्टमा पास हुन्छ। पास हुनुको मिनिङ 32 भन्दा बढी ल्याउनु हो अथवा 40 भन्दा बढी ल्याउनु हो, पास मार्कभन्दा बढी ल्याउनु हो नर्मल्ली भन्नुपर्दा। सो अस्तिसम्म एउटा मात्रै कन्डिसन थियो, सिम्पल रूपमा लगाएको थियो। अब पाँचवटा कन्डिसन भयो भने डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै छ, पास र फेल भने यसरी इफ लाउँछु मैले, अनि लाउँछु एन्ड। सुरुमा मैले एन्डबाट गरेँ, एन्डले के भन्छ, जे जे कन्डिसन तिमीहरू हाल्छौ सबै ट्रु छ भने ट्रु दिन्छु भन्छ, र इफ भित्र लगायो भने चाहिँ सबै कन्डिसन एन्ड भित्र जे जे कन्डिसन लाउँछौ त्यो सबै राइट भयो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ होइन, पछाडि जे लेख्छु एउटा मात्रै रङ भयो भने पनि पछाडि जे लेख्छु त्यो देखिन्छ। सो एन्डको केसमा रिजल्ट निकाल्नलाई चाहिँ सबै विषयमा 32 भन्दा बढी आउनु पऱ्यो नि त पास हुनलाई। सो हरेक विषयमा क्लिक गर्दै ग्रेटर देन 32 गर्नुपर्ने हुन्छ। यसरी इङ्ग्लिस पनि 32 भन्दा बढी आउनु पऱ्यो, ग्रेटर देन 32 कमा यो पनि 32 भन्दा बढी आउनै पऱ्यो नि त, त्यसैले हामीले एन्ड लगाएको है। कुनै दुईवटा मध्ये एउटा आउनु परेको हामी अर लाउँथ्यौँ होइन, दुइटै 32 भन्दा बढी आउनै पर्ने भएको हुनाले हामी एन्ड लाउँछौँ यसरी। अब म्याक्सिममले गर्ने मिस्टेक, कन्डिसनहरू सक्यो ब्राकेट क्लोज गर्न बिर्सिन्छ, किनकि एन्डको ब्राकेट ओपन भएपछि क्लोज गर्नुपर्छ है। इफको चाहिँ लास्टमा क्लोज हुन्छ होइन, एन्डको जतिवटा कन्डिसन छ पाँचवटा थियो पाँचवटा हालेँ। अब यही ब्राकेट क्लोज गर्नुपर्छ, यो चाहिँ एन्डको एउटा ब्राकेट क्लोज गर्ने। अब अर्को मिस्टेक, यति गर्छ इन्टर गरिदिन्छ, यतिले भएन, किनकि भर्खर हामी इफभित्र कन्डिसन मात्रै हालिरहेको छौँ है। कन्डिसन सबै कन्डिसनलाई एन्डले जोडे पनि त्यसलाई इफले चाहिँ एउटा मात्रै कन्डिसनको रूपमा हेर्छ, कन्डिसनको एरिया भयो क्या त्यो चाहिँ। अब कमा गरेर यो कन्डिसन राइट भयो भने के लेखेर देखाउने, रङ भयो भने के लेखेर देखाउने भन्ने कुरा त लेख्न बाँकी नै छ। सो यो कन्डिसन राइट भयो भने त्यो विद्यार्थी हुन्छ पास, नत्र हुन्छ फेल। यसरी कतिको बुझ्यो होइन? सबै नर्मल if जस्तै हो होइन, पछाडि लेख्ने कुरा उस्तै नै हो, तर कन्डिसनहरू चाहिँ एउटा मात्रै नभएर धेरै छ होइन, जसले गर्दाखेरि धेरै कन्डिसनलाई हामीले एन्डले जोडेको हो। एन्डले नै किन जोड्यौँ भन्दा किनकि सबैमा 32 भन्दा बढी आयो भने पास हुन्छ नि त। सबैमा 32 भन्दा बढी आउनै पर्ने भएर चाहिँ हामीले एन्डले जोडेको हो। त्यो भयो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ, हामीले पास लेखेको छ, पास देखिन्छ।
32 तिर क्लोज हुन्छ।
32 पछि पनि ब्राकेट क्लोज हुन्छ, किनकि एन्डको काम त्यहीँ सकिन्छ है। कन्डिसनहरू सक्यो भने चाहिँ एन्डको काम सक्यो, ब्राकेट क्लोज गरिदिने, इन्टर गरिदिने, यो पास आउँछ कि फेल?
पास आउँछ।
कसरी
सबै माथि छ नि त सबै।
सबै मिल्छ, सबै मिल्यो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ है। यसरी त्यसलाई मैले फिल कर्सरले थिचेर तान्यो भने जहाँ मिल्दैन नि एउटा पनि सबै पासै लेखिदिएछ। मैले यसलाई चेन्ज गरेँ, 31 बनाएँ, अब त्यहाँ हेर आयो होला फेल है। च्याट जिपिटीले हामीलाई सबै पास भयो भने दिएको रहेछ। एउटा मात्रै कन्डिसन बिग्रियो नि, बिग्रिने बित्तिकै पछाडि जे लेख्छौँ त्यो कुरा देखिन्छ। यो चाहिँ भयो एन्डबाट निकाल्ने तरिका। सेम कुरालाई अरबाट पनि निकाल्न सक्छौँ, तर सेम लजिक चाहिँ दिन मिलेन अरमा। अब एन्डमा हामीले के गर्यौँ, सबै 32 भन्दा कम हुनु बढी भयो भने चाहिँ पास हुन्छ भने, तर एन्डमा चाहिँ तिमीहरूले अरमा चाहिँ तिमीहरूले के भन्न पाइएन, दिएको मध्ये कुनै एउटा 32 भन्दा बढी भयो भने पास हुन्छ भन्न पाइएन नि त, किनकि सबै नै 32 भन्दा बढी हुनु पऱ्यो पास हुनु, कुनै एउटा मात्रै 32 भन्दा बढी भयो भने पास त हुँदैन नि त। सो अरूले त त्यसरी बोल्छ। सेम कन्डिसन अरभित्र हाल्यौँ भने चाहिँ मिल्दैन, किनकि अरले के भन्छ, दिएको कन्डिसन मध्ये एउटा मात्रै ट्रु भए पनि म सुरुमा जे लेख्छु त्यो कुरा देखाइदिन्छु भन्छ। सबै दियो हामीले सुरुमा पास लेख्यो भने एउटा मात्रै विषयमा पास भएको छ भने पनि त्यो पासै देखिन्छ है। सो एन्डमा चाहिँ अलिकति कन्डिसन घुमाउनु पर्ने हुन्छ। के गर्न सकिन्छ होला अरमा चाहिँ अर्को लागि अलिकति कन्डिसनलाई स्विच गर्नुपर्ने हुन्छ, अलिक फरक तरिकाबाट सोच्नुपर्छ। कसरी सोच्न सकिन्छ होला? 32 भन्दा बढी भयो भने त पास हामीले यो त हेरिसक्यौँ, यो त गऱ्यौँ। सेम कुरा यहाँ अप्लाई गर्न मिल्दैन, किनकि अरूले चाहिँ एउटा मात्रै 32 भन्दा बढी भयो भने नि पास देखाइन्छ क्या, बाँकी फेल भयो भने मतलब गर्दैन। सो अरूमा चाहिँ अलिकति लजिकलाई चेन्ज गर्नुपर्छ। कसरी हो, के गर्ने होला लजिक? अरूमा के भन्न सकिन्छ भन्दा कुनै एउटा 32 भन्दा कम भयो भने है पास हुन्छ कि फेल?
32भन्दा कम भयो भने
कुनै एउटा 32 भन्दा कम भयो भने पास हुन्छ कि फेल?
पहिले त पास भन्दै पास
कुनै एउटा 32 भन्दा कम आयो भने पास हुन्छ कि फेल? कसरी?
यस्तै एउटा रङ भए पनि
कुनै एउटा 32
एक्सेप्ट गर्दैन।
कुनै एउटामा मात्र 32 भन्दा कम छ, तर सुरुमा हामीले राखेको 5 मार्क्स छ भनेदेखि पासै लेख्यो।
सुरुमा चाहिँ राख्छु त्यो देखाउँछ, त्यो त मैले बुझेँ कि, तर सुरुमा हामीले के राख्छौँ भन्ने कुरा पनि त चेन्ज गर्नु पऱ्यो नि त। यदि कन्डिसनहरू चेन्ज भयो भने चाहिँ सबै 32 भन्दा कुनै एउटा 32 भन्दा कम आयो भने त्यो विद्यार्थी फेल हुन्छ होला।
अनि सुरुमा फेल राख्नु,
तिम्रो 30 आयो, सुरुमा फेल राख्नु पऱ्यो हो, सिफ्ट गर्नु पऱ्यो क्या, चेन्ज गर्नु। तिम्रो 30 आयो म्याथमा हो, बाँकी सबैमा 99 आयो, तिमी पास भयो। कसरी
एउटामा फेल भयो, फेल भएपछि फेल भयो।
एउटामा फेल भयो नि।
होइन नि, तर एउटा मात्रै ट्रु भयो भने पनि ट्रु भ्यालु देखाउँछ क्या हामीले चाहिँ।
एउटा एन्सर गर्छु।
सबै फल्स हुनु पऱ्यो फल्स देखाउनलाई होइन। सो एन्सर त आयो ट्रु, ट्रुको मिनिङ सुरुमा जे लेख्छु त्यो देखिन्छ, तर यसमा चाहिँ त्यो कुरा बेग्लै छ। यो चाहिँ हाम्रो मार्कसिटको लागि भयो होइन, लजिक अर्को त्यही हो, तर अर्को लजिक हामीले लगाइरहेको होइन नि त। यहाँ त हामीले मार्कसिटको हिसाबमा हेरेर आएको हो भने कुनै एउटामा 32 भन्दा कम आयो भने रियल लाइफमा त तिमी फेल हुन्छौ नि त होइन त। सो अरभित्र यसरी हाल्नुपर्छ तिमीहरूले, यसलाई क्लिक गर्ने, लेस देन 32, कि यो 32 भन्दा कम आउनु पऱ्यो, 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 कमा कि यो 32 भन्दा कम आउनु पऱ्यो। सबै कन्डिसन हालिसकेर ब्राकेट क्लोज गर्न बिर्सिनु भएन, एन्ड र अर दुइटैको। र यति हालिसक्यो भने अब के लेख्ने त भन्ने कुरा हो क्या।
अब फेल लेख्यो,
फेल लेख्ने, किनकि एउटा मात्रै 32 भन्दा कम आयो भने त मान्छे त फेल हुन्छ नि त, त्यो फेल लेख्ने सिम्पल। अनि सबैमा 32 भन्दा बढी आयो भने पास हुन्छ, पास लेखिदिने। सो हामी मार्कसिट निकाल्दा नर्मल्ली तिमीहरूले एन्ड मात्र लगाए पनि हुन्छ है। मैले अहिले इफ भित्र एन्ड र दुइटैबाट लाउन सकिन्छ भनेर डेमो देखाइदिएको मात्रै हो। यसको मिनिङ होइन कि तिमीहरूले दुइटै लाउनुपर्छ भन्ने छैन, कि त एन्ड बुझ्यो भने एन्ड लगाऊ, मजाले मजाले मैले दुइटैबाट गर्न सकिन्छ, यस्तो पर्सपेक्टिभ सोच्नुपर्छ, यसरी सोच्नुपर्छ भन्ने सिकाएको मात्रै हो होइन।
मार्कसिटलाई त एन्ड मात्र लगाए भइहाल्यो।
तिमीलाई पछि मैले मार्कसिट बनाउनु दिएँ भने एन्ड पछि लाग्यो भने एन्डबाट गर्दा हुन्छ है, त्यो तिम्रो आफ्नो इच्छा भयो। इन्टर गर्ने, पास, गुड इभिनिङ। यसलाई यसरी थिचेर तान्यो भने जहाँ जहाँ मिलेन त्यहाँ पास किन आयो, किनकि सबैमा 32 भन्दा बढी छ। यसरी काम गर्छ एन्ड र अरले।
भ्याइयो।
आजलाई चाहिँ यति नै गरौँ।